हामीले दशैं कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला, किसानहरूले, सामान्य परिवारका मान्छेहरू, मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर भन्नुहुन्छ होइन। यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दातृ संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ।
चाहिँ अब हामीले पनि कुनै न कुनै किसिमले अगाडि बढ्नुपर्छ कि कति नोक्सान भयो भन्ने प्रश्न त्यसमा चाहिँ छैन। त्यस कारण चाहिँ जस्तो यो बाढीबाट नोक्सान भयो भन्थ्यो, सायद त्यसमध्ये न 30,000 जग्गा
सुरुमा के छलफल बढी डिबेट भयो भन्दाखेरि त्यो अनुसूची 8 हेऱ्यो भने।
नोक्सानको चाहिँ क्षतिपूर्ति कसरी गर्छौँ भन्ने विषयमा अहिलेसम्म हामीले त्यो गर्दैछौँ। अब बाँकी छ भन्दा तपाईँ चाहिँ अब जीविका।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू।
सचिव छु। अब माननीय मन्त्रीज्यूको